नमस्कार अनि स्वागत छ समस्त शास्त्र प्रेमीजनलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरू समक्ष श्रीमद्भागवत महापुराणको पञ्चम स्कन्ध अन्तर्गत अध्याय 1 देखि 6 सम्मको सारांश प्रस्तुत गर्न गइरहेको छु। यसरी श्रीमद्भागवत महापुराण शुकदेव स्वामीले राजा परीक्षितलाई सुनाउने क्रममा राजा परीक्षित भन्नुहुन्छ, अब म प्रियव्रत राजाको विषयमा केही कुरो सुन्न चाहन्छु, शुकदेव स्वामी मलाई बताई बक्सियोस् भनेर राजा परीक्षितले शुकदेव स्वामीलाई भनिसकेपछि शुकदेव स्वामी भन्नुहुन्छ, लौ त महाराज, मैले तपाईँलाई धेरै कुरा सुनाउँदै सुनाउँदै आएको छु, तपाईँले धेरै कुराको ज्ञान ग्रहण गरिरहनु भएको छ। 7 दिनको आयु छोटो भयो भनेर डराउनु भएको थियो, यसमा तपाईँले कुनै सन्देह गर्नु पर्दैन। 7 दिनको आयु अत्यन्तै धेरै हुन्छ, 7 दिनमै मोक्ष प्राप्ति गर्न सकिन्छ। यो संसारमा आखिर 7 दिनभन्दा बाँच्ने कोही पनि छैन, किन तपाईँले चिन्ता लिनुहुन्छ, धैर्य भएर सुन्नुहोस् भन्दै शुकदेव स्वामी भन्नुहुन्छ। र शुकदेव स्वामीले भन्नुहुन्छ, 7 दिनभन्दा कसैको आयु छैन। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार गन्दा पनि 7 दिन, सोमबारबाट गन्दै गयो 7 दिन, मङ्गलबारबाट गन्यो 7 दिन, एवं रीतिले शुक्रबार गन्यो 7 दिन, शनिबार गन्यो 7 दिन, 8 दिन बच्नेवाला यो संसारमा कोही पनि छैन। त्यसकारण तपाईँलाई मोक्षका लागि धेरै समय छ। अब म तपाईँलाई प्रियव्रत राजाको बारेमा सुनाउँछु, सुनिबक्सियोस् भनेर शुकदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ। स्वयम्भू मनुका जेठा छोरा प्रियव्रत भगवानका अत्यन्तै भक्त थिए। उनी भगवानमा आफ्नो मन वचन कर्मलाई सधैँ तल्लीन गराउँथे। जप ध्यान गर्नु, उपासना गर्नु, एकादशी उपवास गर्नु, गङ्गाजीको दर्शन गर्नु, गौमाताको दर्शन गर्नु उनका नित्य कर्महरू थिए। उनले सबै आफ्ना मन वचन कर्मलाई भगवानमा लीन गराएपछि प्रियव्रतले गृहस्थ आश्रम नलिने विचार गरे। उनी गृहस्थी जीवन चाहेनन्। त्यो थाहा पाएर स्वयं ब्रह्माजी प्रियव्रत भएको ठाउँमा उपस्थित हुनुभयो र उहाँले बताउनुभयो, प्रियव्रत, जुन कुनै कर्म गरे तापनि, जे जस्तो गरे तापनि तिमीले गृहस्थ आश्रम त्याग्नु हुँदैन, कर्म त्याग गर्नु हुँदैन। कर्म त्याग गर्नु भनेको ठुलो भुल हुनेछ। तिमीले जसरी पनि आफ्नो कर्म गर्नुपर्छ, सृष्टिलाई निरन्तरता दिनुपर्छ, गृहस्थ आश्रम गर्नु भनेर ब्रह्माले सम्झाउनुभयो प्रियव्रतलाई। यसरी ब्रह्माले सम्झाएपछि प्रियव्रतले बहिर्स्मती नामकी कन्यासँग विवाह गरे र बहिर्स्मती नामकी कन्यासँग विवाह गरिसकेपछि उनका दिनचर्या अत्यन्तै सुखशैल तरिकाले, सौहार्दपूर्ण तरिकाले एकार्कामा प्यार गर्दै गर्दै चल्न थाले र उनका 10वटा छोरा एउटी छोरी जन्मिए। र उनका प्रियव्रतका जेठा छोराको नाम थियो आग्निद्र, उनका जेठा छोरा थिए। यसरी दिनमा सूर्य भगवानले उज्यालो बनाएर पृथ्वीको, समस्त पृथ्वीको रक्षा गर्नुहुन्छ। अब मैले रातमा रक्षा गर्नुपर्छ अथवा रातमा पनि उज्यालो बनाएर मैले समस्त पृथ्वीको रक्षा गर्नुपर्छ भन्ने सोचेर प्रियव्रतले अत्यन्तै वेगसँग आफ्नो रथ हाँकेर 7 पटक पृथ्वीको परिक्रमा गर्नुभयो। उहाँको उद्देश्य थियो, जसरी दिनमा सूर्य भगवानले समस्त जगतलाई उज्यालो बनाउनु भएको छ, त्यसै रातको समयमा पनि म समस्त जगत उज्यालो बनाउनेछु। यसको मतलब सारा प्रजालाई सुख, सन्तोष, आनन्द प्रदान गर्नेछु। मेरो राज्यमा कसैले दुःख पाउने छैनन्, सबैको सेवा हुनेछ। गाईको, ब्राह्मणको, यावत पृथ्वीका सबै जीवात्माको रक्षा हुनेछ, सबैलाई मैले खुसी बनाउनेछु भनेर उहाँले प्रियव्रत नाम गरेका राजाले अत्यन्तै वेगसँग आफ्नो रथलाई हाँकेर सारा पृथ्वीलाई 7 पटक परिक्रमा गर्नुभयो। उहाँ जुन रथमा चढ्नुभएको थियो त्यो रथमा एउटा मात्रै चक्का थियो। यसरी 7 पटक पृथ्वीमा उहाँले घुम्ने क्रममा जहाँ जहाँबाट उहाँले रथ डुलाउनु भएको थियो त्यही त्यही ठाउँमा सातवटा डोरा बने। जसरी हिलो माटोमा ट्र्याक्टर हिँड्दा, हिलो माटोमा गाडी हिँड्दा बिचमा डोब देखिएको हुन्छ, त्यसरी नै उहाँले पृथ्वी चाल्ने क्रममा त्यो रथका सातवटा डोबहरू देखिए। यसरी चक्का जुन हिँडेको घेरामा अथवा डोबहरू थियो त्यो डोबमा सरर पानी भरियो र सात समुद्र बने। आज पनि हामी सात समुद्र छन् भन्छौँ। तिनै डोबमा पानी गएर भरियो, जसले गर्दा आज सातवटा समुद्र छन्। तिनको नाम हो क्षारोद समुद्र, इक्षुरसोद समुद्र, सुरोद, घृतोद, क्षीरोद, दधिमण्डोद र शुद्धोद। यी सातवटा समुद्र बने। अनि जहाँ डोबभन्दा बाहिर डिस्किना बनेका थियो अथवा डिल बनेको थियो, त्यो डिल सात भाग जमिन बन्यो अथवा सातवटा ती द्वीपहरू छुट्टा छुट्टै द्वीपहरू बने। खाल्टोमा पानी जमियो, जसले गर्दा सात समुद्र बने। जुन जुनमा त्यो डोबमा माथि आएको माटो थियो, डिल थियो, तिनमा जमिन बन्यो, जसले गर्दा आज हामीले सातवटा द्वीप छन् भनेर पढेछौँ अथवा सातवटा द्वीप छन् पृथ्वीमा भन्ने चिन्दछौँ। सात समुद्र, सात द्वीप। यसरी सात द्वीप जम्बू, प्लक्ष, शालमकी, कुश, क्रौञ्च, शाक र पुष्कर, यसरी सात द्वीपको रचना भयो। सात समुद्र सात द्वीपहरू बने। र प्रियव्रतका वैरस्मतीतिरका सातवटा छोराहरूले सातै द्वीपमा गएर एउटा एउटामा बसेर उनले राज्य सञ्चालन गरे। अत्यन्तै प्यारका साथ, अत्यन्तै तामझामका साथ, अत्यन्तै सुन्दर तरिकाले उनीहरूले सातवटा राज्यमा राजकाज सुरु गरे। र जुन बाँकी रहेका तीन छोराहरू थिए उनले गृहस्थ आश्रम नलिने भए र उनीहरूले जोगीको रूप धारणा गरे। र जुन प्रियव्रतकी छोरी ऊर्जस्वती थिइन् उनको विवाह शुक्राचार्यसँग भयो र प्रियव्रत वृद्धावस्थामा गइसकेपछि उनी आफ्नो छोरालाई राज्य सत्ता छोडेर लौ त बाबु अब राम्रो तरिकाले राज्य सञ्चालन गर्नु, समस्त जगतलाई खुसी बनाउनु भनेर प्रियव्रत आफ्नो वृद्ध अवस्थामा वनतर्फ लाग्नुभयो। यसरी प्रियव्रतले वन प्रस्थान गरिसकेपछि जहाँ आग्निध्रले जम्बुद्वीपमा राज्य गरे, उनको कार्यकालमा प्रजाहरूले अत्यन्तै सुख पाए। जसरी प्रियव्रतले सारा जगत उज्यालो बनाएका थिए, समस्त जगतका प्राणीलाई खुसी बनाएका थिए, त्यस्तै गरी आग्निध्रले पनि खुसी बनाए र उनले पूर्वचितिसँग विवाह गरे र 9वटा छोरा जन्माए। यसरी 9वटा छोरा जन्माइसके पछाडि सन्तान नभएको हुनाले अग्निध्रका छोरा नाभिले पुत्रोष्टि यज्ञ गरे। सन्तानको नाममा जुन आग्निध्रका छोरा नाभि थिए उनलाई कुनै पनि सन्तान प्राप्त भएन। सन्तान प्राप्त नभइसकेपछि सन्तान प्राप्तिको लागि उनले पुत्रेष्टि यज्ञ गरे र भगवान उनको पुत्रेष्टि यज्ञ देखेर, नाभिको पुत्रेष्टि यज्ञ देखेर साह्रै खुसी हुनुभयो र केही समयपछि नाभिकी पत्नी मेरु देवीको कोखबाट स्वयं भगवानले जन्म लिनुभयो। यसरी भगवानले जन्म लिने क्रममा सारा जगत उज्यालो भयो, सारा प्रजाहरू खुसी भए, चारैतिर आनन्द छायो, भगवानका गुणानुवादहरू गाइयो, ब्राह्मण वर्ग बोलाइयो, ऋषिश्वर बोलाइयो र बालकको मेरु देवीको कोखबाट जुन भगवानले जन्म लिनुभएको थियो स्वयं बालकको नामाकरण गरियो र उनको नाम ऋषभ राखियो। यसरी ऋषभ अवतार भगवानको जन्म भयो। जय बोलो ऋषभ अवतार भगवानको। यसरी ऋषभ अवतार भगवानको जन्म भइसके पछाडि पछि ऋषभदेवलाई पालन पोषण गरियो, हुर्काइयो। अत्यन्तै तेज बुद्धिका, अत्यन्तै सुर भएका, अत्यन्तै विधि र विधान जानेका, भगवानमा मन वचन कर्मलाई लीन गराउने यस्ता ऋषभदेव राजा भएपछि प्रजाहरूले अत्यन्तै सुख पाए। र एकपटक ऋषभदेवप्रति रिस गरेर भगवान इन्द्रले पानी नै वर्षाइदिनु भएन। ऋषभदेव अत्यन्तै धर्मात्मी राजा थिए, उनले सारा जगतलाई खुसी बनाएका थिए र उनले दान त्यति गरेथे, ब्राह्मण वर्गलाई उति खुसी बनाएका थिए, गोमाताको सेवा गरेका थिए, पृथ्वीको सेवा गरेका थिए, सारा गङ्गाजीहरूको तीर्थहरूको उनले सेवा गरेका थिए। त्यो देखिसकेपछि भगवान इन्द्रलाई पनि रिस उठ्यो र भगवान इन्द्रले लौ त मैले पानी वर्षाइदिनँ भने अब ऋषभदेव तिमीले कसरी आफ्ना प्रजाको पालन पोषण गर्छौ, लौ त हेर भनेर पानी रोकिदिनु भयो भगवान इन्द्रले। भगवान इन्द्रले नि पटक पटक उटपट्याङ गरिरहनु भएको छ, पटक पटक दुःख दिने काम गर्नुभएको छ। यो दुःख दिनु मात्रै नभएर सज्जनको परीक्षा लिनुभएको उहाँले। यसरी सज्जनको परीक्षा लिने नेउले उहाँले भगवान इन्द्रले पानी ट्याक्क रोकिदिनु भयो, पृथ्वीमा वर्षा रोकियो र ठुलो सुक्खा खडेरी भयो। त्यस पछाडि अन्न उत्पादन हुन गाह्रो भयो, सारा प्रजामा हाहाकार भयो, सारा जीवात्मामा हाहाकार हुन थाल्यो। त्यस पछाडि स्वयं ऋषभदेव भगवानले आफ्नो योग बलद्वारा वर्षा गराई सारा प्रजाहरूको रक्षा गर्नुभयो, यावत जीवात्माको रक्षा भयो। यसरी ऋषभदेवले उनी इन्द्रकी छोरी जयन्तीसँग विवाह गर्नुभयो र उहाँका 100 छोरा जन्मिए र उहाँका जेठा छोराको नाम भरत हो र उनी भरतको नामबाट हामी बसेको देशलाई भारतवर्ष भनिन्छ। र ब्राह्मण वर्गहरूले सङ्कल्प गर्ने क्रममा सुरुमा भारतवर्षे भरतखण्डे आर्यब्रह्मान्तर्गतैका देशे जुन भन्नुहुन्छ त्यो नै उनीको नामबाट हामी बसेको जुन देश अथवा हामी बसेको स्थान छ यसलाई भारतवर्ष भनिन्छ, उनी भरतको नामबाट। यसभन्दा अघि भारतवर्षको नाम अजनाभ वर्ष थियो, अजनाभ वर्ष थियो। भरत जन्मिसकेपछि उनीको नामबाट यस देशलाई भारतवर्ष भन्न थालियो। यसरी ऋषभदेवले आफ्ना छोराहरूलाई पालन पोषण गर्दै जाने क्रममा शिक्षा दीक्षा दिन थाल्नुभयो र छोराहरूलाई भन्नुभयो कि स्त्री भोगमा कहिले पनि नलाग्नु, ऐश्वर्य भोगमा लिप्त कहिले पनि नहुनु, भगवानमा मन लगाउनु, सबैलाई समान तरिकाले देख्नु, कुनैमा पनि भेद नगर्नु, कसैलाई शत्रुको भावनाले नहेर्नु, सबैमा मित्रवत व्यवहार गर्नु भन्दै ऋषभदेवले आफ्ना छोराहरूलाई अथवा आफ्ना छोराहरूलाई प्रवचन दिन थाल्नुभयो। यसरी उहाँले भन्दै जाने क्रममा शास्त्रमा विश्वास गर्नु, भगवानका कथा श्रवणहरू गर्नु र भगवानमै मन वचन कर्म लगाउनु, सबै जीवात्मामा भगवान देख्नु, मरेपछि हामी यो संसारमा केही समयका लागि जन्मेको हो र केही समय पछाडि छोडेर जानुपर्नेछ, भोग गर्ने जिन्दगी अर्कै छ, केवल यस कृति लिएर धर्म पाप अथवा पुण्य जे छ हामी यसैलाई लिएर जाने हो। त्यसकारण आफू बचन्जेली मनुष्यको परमायु 100 वर्षको छ, यसलाई आधार मानेर धर्म कर्ममा मन लगाउनु, भगवानमा सेवा गर्नु, सबैको आत्मा प्रात्मा एउटै छ भन्ने सम्झिनु भनेर उहाँले आफ्ना छोराहरूलाई उपदेश दिन थाल्नुभयो। र पछाडि वृद्ध अवस्थामा जेठा छोरा भरतलाई राज्य दिएर ऋषभदेव नबोल्ने प्रतिज्ञा गरी पागल जस्तो भएर ऋषभदेव हिँड्न थाल्नुभयो। उहाँले कसैसँग नबोलिकन केवल आफ्नो हृदयमा भगवानलाई सम्झेर अथवा भगवानको दर्शन गर्दै कसैसँग पनि नबोलिकन पागल जस्तो भएर हिँड्नुभयो। ल हेर्नुहोस्, जो व्यक्ति ज्ञानी छ अथवा जसले आत्मा र परात्मा एउटै देख्छ त्यो मानिसले कसैको बीचमा भेद गरेको हुँदैन। उसलाई जस्तो गरे पनि राम्रो हुन्छ, यो राम्रो ऊ नराम्रो, यो कालो त्यो सेतो, यो अग्लो यो होचो केही पनि भनेको हुँदैन। सारा संसार जगत एउटै देखेको हुन्छ, जसले गर्दा त्यस्तो व्यक्ति अत्यन्तै ज्ञानीजन हिँड्यो भने पागल जस्तो देखिन्छ। अनि हामीले भन्छौँ लौ त यो त फुस्कट भयो, राँची लान पर्यो, ठेन्का हाल्न पर्यो। पागल हामी हो, किनभने हामीले उसलाई चिन्न सक्दैनौँ। हामीले चिन्न नसकेको कारणले उसलाई पागल भन्छौँ। तर जो ज्ञानले मत्त भएको, ज्ञानले पूर्ण भएको व्यक्ति हुन्छ ऊ पागल जस्तो देखिन्छ। यसरी स्वयं ऋषभदेव भगवान नबोल्ने व्रत गरेर आफ्नो छोरा भरतलाई राज्य दिएर उहाँ पागल जस्तो भएर भगवानमा लीन हुँदै हिँड्नुभयो। यसरी अन्त्यमा वनको आगोले जलेर उहाँको देहान्त भयो र उहाँले परमधाम प्राप्त गर्नुभयो। र भगवान विष्णुले यो ऋषभ अवतार पृथ्वीमा भएका मनुष्यलाई मोक्ष मार्गको उपदेश दिनका लागि लिनुभएको थियो। यसरी 7वटा द्वीप भएकी पृथ्वीमा यो भारतवर्ष सबैभन्दा उत्तम छिन्, किनभने यहाँ भगवानले समय समयमा अवतार लिनुहुन्छ। पापी र दुराचारीहरूको अन्त्य गर्दै वेद धर्मको, ब्राह्मणको, गाईको रक्षा, गङ्गाजीहरूको रक्षा गर्नका लागि पटक पटक भगवानले अवतार लिनुभएको छ र यो भारतवर्षलाई सबैभन्दा उत्तम भूमि मानिन्छ। तपाईँ हामी यो भारतवर्षमा जन्मिन पाउनु एउटा आफैमा पहिल्यै मोक्षको बाटो लिएर जन्मेका छौँ। यहाँभन्दा ठुला तीर्थहरू अन्त कहीँ पनि छैनन्, यहाँभन्दा सत र धर्म अन्त कहीँ पनि छैन। भगवानले पटक पटक अवतार लिएको ठाउँ, अत्यन्तै बढी कुश भएको ठाउँ र यो ठाउँ अत्यन्तै पवित्र छ। यो भारतवर्षमा बसेर जसले जप ध्यान मनन गर्छ, यस्ता श्रीमद्भागवत महायज्ञ जस्ता ठुला ठुला पुराणहरू लगाउँछ अथवा भगवानका नाम कीर्तनहरू सङ्कीर्तन गर्छ भने अवश्यमेव त्यसको मुक्ति हुनेछ, त्यसमा कुनै पनि शङ्का छैन। जय बोलो ऋषभ अवतार भगवान गो, जय बोलो श्रीमद्भागवत महापुराण गो।